तपाईँसँग एसआइएफसी छ?
हिसाब चाहिँ दाइ छैन अहिले,
कसँग छ यहाँ एसआइएफसी?
मसँग चाहिँ छैन दाइ।
यहाँ
मसँग पनि छैन दाइ।
एडजी जियोस् भाइ
यहाँ सायद कोहीसँग छैन होला।
होइन, भयो भयो, डन्जीसँगै हो, डन्जीसँगै छैन भनेपछि हाम्रो टोली कोहीसँग पनि छैन दाइ।
के थियो दाइ?
उठाएकै छैन पहिलो।
मसँग छ अरे यहाँ तल, यहाँ प्रविता ट्रेडर धक्का लिदिउँ उहाँलाई माथि।
अन्डरटेकर 1000 किता छ। जिनेनको मलाई चिनेको रियल लाइफमा कसैसँग छ?
किन दाइ त्यस्तो के थियो र?
अब भन्न मिल्दैन, पछि भनौँला।
भएको भए भन्नुहुन्थ्यो होइन दाइ?
विनोद भट्टराई मेरो विराटनगरको साथी हो कि विनोद भट्टराई कि अरू कोही हो?
विनोदजीले चिन्छु लेख्नु भएको छ, तर हजुरले मात्र चिन्नुहुन्छ कि दाइले पनि चिन्नुहुन्छ? यसलाई उहाँले पनि चिन्नुहुन्छ होला, विराटनगरबाटै हो अरे दाइ।
विराटनगरमा मसँग पढेको एउटा मेरो साथीको नाम पनि विनोद भट्टराई छ कि।
उहाँ।
विनोदजी तपाईँको नम्बर लेख्न मिल्छ यहाँ?
ए म मात्र चिन्छु अरे, होइन रहेछ दाइ।
ल काठमाडौँ नम्बर किन छ विराटनगरको मान्छेसँग? फेरि यहाँ जोक गर्ने होइन है, यहाँ सिरियसली सोधिरहेको छ यार।
मसँग छ 5000 किता किन्नु भएको छ एकजनाले, अस्ति लिएको 585मा फसियो भन्दै हुनुहुन्छ।
ए राम्रै भयो नि, फस्नु त परिहाल्यो नि। अब मार्केटमा बाठो भएर किन्ने त फस्नु नै पर्छ नि कहिलेकाहीँ।
म त झन्डै फसेछु दाइ। अनि
दाइ यो एसएफसीमा चाहिँ के छ दाइ, किन सोध्नुभयो? अलिक जिज्ञासा बढेर गयो क्या।
यो पछि बनाउला, छोड्दै। अनि अरू के भनिरहेको थिएँ? जोशीको के गफ भइरहेको थियो यहाँ?
जोशीको विषयमा दाइ अब सर्किट लाग्ने र नलाग्ने कुरामा प्राइस एडजस्टमेन्टको कुराहरू भइरहेको थियो।
500
शशाङ्क सरले भन्नुभएको कुरा पनि ठिक हो कि एकदमै। जस्तै यो हाम्रो अब जेनेरेसनको लागि चाहिँ आफ्नो अब किन कुर्ने, कुरेर राइट खानुको सट्टा त्यो क्यापिटल अन्त इन्जेक्ट गरौँ न त भन्ने पनि एउटा थट प्रोसेस आउँछ कि यदि ठिकठाक प्रफिट छ भने।
त्यही त।
होइन एमके सर यस्तो उहाँले डबल फाइदा देख्नु भएन त्यसमा।
म
होइन, त्यो त्यही त, वेट
के जोशी होइन,
फाइदा भन्दा पनि त्यहाँ के हुन्छ भन्दा टाइम फ्रेमको अनुसार उसले अब कुन टाइम फ्रेममा चाहिँ उसले ट्रेड गर्छ।
वेट किन गर्ने?
म दाइलाई बुझाइदिन्छु ल एकैछिन ल साथीहरू। दाइ यस्तो भयो कि मैले अलिकति स्टडी गरेँ दाइ यो बारेमा होइन, जोशीको बारेमा दाइ सुनिराख्नु भएको दाइ?
म सुनिरहेको छु।
के भयो भन्दाखेरि चाहिँ जो चाहिँ सबैभन्दा नयाँ हुनुहुन्छ नि, जसले चाहिँ अब राइट साइड अहिलेसम्म खानु भएको छैन र मार्केटमै नयाँ हुनुहुन्छ, र एकदम पुरानो मान्छे जो चाहिँ पहिल्यैदेखि मार्केटमा हुनुहुन्छ, उहाँहरू चाहिँ राइटतिर लाग्नुभयो। र बिचको जस्तो अब हाम्रो युथको जेनेरेसनको मान्छेहरू भयो अथवा अलिक फास्ट ट्रेडरहरू, उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि 380 85को 60को लाइनमा लिनुभयो र हिजोको हाइमा आजको हाइमा फालिदिनु भयो। उहाँले चाहिँ राइटलाई इग्नोर गर्नुभयो कि।
ठिक छ,
अनि यो चाहिँ के रहेछ भनेर मैले त्यो बुझ्न खोजेको कि।
म अब तपाईँलाई बुझाउँछु। मैले अस्ति पनि भनेको थिएँ, बियर मार्केटमा राइट खानुहुन्न र बुल मार्केटमा राइट पुरै पचेको हामीले हेरेका छौँ, राइट र बोनस है। अब के बुझ्नु पर्यो भने आज 4 लाख कति 21,000 किता कारोबार भयो, हिजो 4,05,000 किता काम भयो, करिब करिब 8.5 लाख किता कारोबार भइसक्यो दुई दिनमा। यो दुई दिनमा जुन 8.5 लाख किता खाएका छन् उनीहरूले 450 नआइकन बेच्दैन, पहिलो कुरा। र अब आउने हप्ता पुरै हप्ता जुन पनि जोशी किनिन्छ त्यसको पेमेन्ट गर्नु पर्दैन, अर्को हप्ता गएर गर्नुपर्छ, न सेयर आउँछ तपाईँको खातामा। सो त्यो समय नयाँ अल टाइम हाई बनाउने राइट समय हुन्छ कि, बुझ्दै हुनुहुन्छ?
यही कुरा बुझाउन खोजे हो दाइ मैले।
ओके, हजुर।
बुझ्नुहोस्,
डबल फाइदा बुझेनन् क्या साथीहरूले।
आउने पुरै हप्ता जति पनि सेयर किन्नुहोस्, 1 लाख किन्नुहोस् कि 1 करोड किता किन्नुहोस्,
हजुर।
तपाईँले त्यसको पेमेन्ट गर्नु पर्दैन।
ए ओके। अनि दाइ सुन्नु न, जुन मैले कुरा राखेको थिएँ नि, यो सब किताब पाइयो भने चाहिँ प्राइस एडजस्ट भएर जुन यो 317 कि 19को लेभलमा आउँछ, त्यसमा त्यो खान पाइयो भने पनि त लाइक 300को त 500 नै आयो अथवा 400 नै आयो भने नि त त्यो पनि
कसले खान दिन्छ तपाईँलाई?
दाइ।
अब कसले खान दिन्छ होइन दाइ, यो कुरा गरेँ क्या मैले।
एक काम गरौँ न, 316को सर्किट भनेको 345-46 होला,
हजुर। हजुर दाइ।
350मा अहिले डिल गरिहाल्नुहोस्।
हो अहिले डिल गरिहाल्नुहोस् ल, कसलाई मन छ अहिले डिल गर्नुहोस् ल, म पनि छु दाइ यसमा।
कति किता छ?
लु डिल गरौँ साथी।
होइन दाइ, मैले भन्न खोजेको जस्तै फर इक्जाम्पल एबिसी मान्छेसँग किता एक पनि छैन दाइ, आजसम्म लिएन, उसले चाहिँ खासमा प्राइस एडजस्ट पछि लिन्छु भनेर सोच्यो कि दाइ, र पायो पनि।
त्यो मूर्खलाई के भन्ने हामीले? राम राम भन्ने, कान थाप्न सकिन्छ?
यस्तो छ क्या शशाङ्क सर, तपाईँको के भने नि,
उसलाई के भन्ने भने त्यस्तो मान्छेलाई भन्ने यो हाम्रो लाइफमा काम छैन, त्यो पालेको लाइफमा जाँदा हुन्छ।
ओके,
यस्तो क्या शशाङ्क सर, जस्तै तपाईँको राइट पस्ने र नपस्ने दुईटा कुरा हुन्छ, दाइले अघि पनि भन्नुभयो होइन।
हजुर।
अब तपाईँको चाहिँ अब बियर मार्केटमा राइट पस्दैन दाइले भन्नुभयो। अर्को कुरा प्राइस पनि हेरिन्छ क्या कति कुराहरूमा चाहिँ होइन। जस्तै अहिलेको यो हाम्रो जोशीको प्राइस भनेको त तपाईँको त न्यूनतम, एकदमै न्यूनतम प्राइसमा आउँछ हेर्नु एडजस्टमेन्ट होइन।
हजुर,
यसको अब तपाईँको सबै कुरा हेरेर र तपाईँको कस्तो कस्तो हाई क्याप त तपाईँको एक दुई सर्किट जान्छ भने हाम्रो त एज अ तपाईँको यहाँ चाहिँ प्लेयरै यस्तो हुनुहुन्छ कि तपाईँको अल टाइम हाई होइन, 1000 एकैचोटि यो समयमै पुग्न बेर छैन
त्यही त मैले त्यही बुझेर त भन्दैछु त।
होइन। अब त्यो हिसाबले हेर्ने हो भनेदेखि अब तपाईँको अर्को कुरा, अब तपाईँ हामीले त त्यो खाने त सोचै नगर्नुहोस् होइन। जबसम्म तपाईँको अब दाईहरू जतिको एक्सपर्ट त हामी पक्का पनि छैनौँ हेर्नु त्यसमा होइन।
अफकोर्स।
त्यसलाई कसरी माथि लानुपर्छ भन्ने कुरा दाईहरूले एकदम स्ट्राटेजी बनाइसक्नु भएको छ, यो कुरा बुझ्नु पर्यो।
जय श्रीराम दाइ, जय श्रीराम साथीहरू।
जय सियाराम, जय सियाराम।
दाई मैले के ठिक भने दाई?
दाइ त्यो मैले
यहाँ सबै साथीहरूलाई हतार भएको छ, मैले बोल्नै पाएको छैन।
एकछिन है प्रसाद सर, एकछिन म दाईलाई एउटा सोध्दैछु। दाई मैले के ठिक भने?
पक्कै पनि यदि कुनै प्लेयरले 2-2 लाख कित्ता खाएको छ विदाउट सेलिङ 10 कित्ता भने केही न केही त होला।
हो।
धेरै कुरा होला दाइ।
उसले त्यस्तो मजबुरीमा एसएपिडिएल बेचेको छ आफ्नो के को लागि भने जोशीको लागि भने केही त होला।
दाइ यहाँ मान्छेले यहाँ हिरा पाइसक्यो दाइ, सप्तकोशी हेर्नु न दाइ, आज मान्छेले उठाएको राम राम राम। त्यो 5 बजे 6 बजे पछाडिको त्यो कालीमाटीको तरकारी आउँछ नि दाइ, 100को तरकारी 50मा।
कोहीलाई मैले ब्लक गरेँ, धन्यवाद तपाईँको जात देखाउनको लागि। हामी त यहाँ जात हेर्ने मान्छे हो है हामी।
हेर्नमा एक्सपर्ट हो होइन दाइ?
हामी नआऊ मेरो सामु तिमी नआऊ,
मैले छोएको पानी चल्दैन।
मैले छोएको स्क्रिप्ट चल्दै
हुँदैन।
सही हो, सही हो, सही हो।
तर दाइ आज नि दाइ जुन हाम्रो प्राइस अलिकति जस्तै तल्लो लेभलमा बस्यो नि, यो पनि आज चाहिँ तपाईँको म चाहिँ देख्छु यो पोजिटिभ कुरा हो यसले।
होइन, पोजिटिभ हो यो। तपाईँ एउटा कुरा सोच्नुहोस्, वान साइडेड लास्टमा जसलाई राइट खानु थिएन नि उनीहरूले मार्केटमा जति बाहिर थियो तिनीहरूले सबैलाई दिए
दियो हो दाइ।
र मैले चाहिरहेको थिएँ तिनीहरूले दियोस्, किनभने मैले सपोर्ट राखेको भए त उनीहरूले दिँदैन थियो।
हो,
मैले लास्टको 1 मिनट सपोर्ट हटाएको थिएँ, तपाईँहरूले कति ध्यान दिनुभयो भएन। अनि
मैले हेरिरहेको थिएँ एमकेडीमा फाल्दैछ,
फ्लोर खाली हुने गरी फालेछ सालेहरूले।
6,500 जति किताब बेचेछ क्या।
अनि टाउकोमा त हात सन्डे हालिहाल्छन् नि, हामी हेरौँ 2 मिनट लाग्दैन, तेस्रो मिनट लाग्दैन, हेर्नु होला।
हो हो
दाइ।
एउटा एकछिन है साथी, अर्को एउटा साथीले यहाँ सोध्दै हुनुहुन्छ पेमेन्ट दिनु पर्दैन भन्नाले एउटा कुरा छ, यसको बुक क्लोज छ। बुक क्लोजको पर्पजको लागि जनरली 1 हप्तादेखि 10 दिनको एउटा पिरियड तोकिन्छ, जसमा जस जसको खातामा आउँछ त्यो सेयर तिनीहरूले मात्र राइट भन्न पाइन्छ। त्यो एउटा फाइनल लिस्ट फाइनलाइज गर्नुपर्छ कि हरेक संस्थाको एजिएमको बेलामा, वा बुक क्लोज नै भनौँ यसलाई, चाहे क्यासको लागि हो, चाहे डिभिडेन्डको लागि होस्, चाहे राइट सेयरको लागि होस्, होइन, चाहे चुनावको मात्र लागि होस् है। सो त्यो कुराको लागि जब त्यो हप्ता 10 दिनको लागि बुक क्लोज हुन्छ, 10 दिनसम्म सेटलमेन्ट हुन्न। सन्डे पछि किनेको सेयरहरूको सेटलमेन्ट तपाईँको हप्ता 10 दिनसम्म हुन्न। बुझ्नुभयो मेरो कुरा? तपाईँले किन्नेले किन्यो तर उसको खातामा हप्ता 10 दिनभन्दा पहिला आउँदैन त्यो सेयर,
हो,
बुझ्नुहोस्। बेच्नेले बेच्यो तर उसले जबसम्म त्यो सेटलमेन्ट हुन्न तबसम्म पैसा पाउँदैन।
पाउँदैन।
बुझ्नुभयो
बुझेँ त।
कि किन्नेले किन्यो तर उसको खातामा सेयर आएन, बेच्नेले बेच्यो तर उसले पैसा पाउँदैन ब्रोकरबाट। र यस्तो पिरियडमा खेलाडीसँग अनलिमिटेड पैसा भइदिन्छ, किनभने पेमेन्टै गर्नु पर्दैन।
ओके।
बुझ्नुभयो?
सर्किट रेन्ज चाहिँ तोड्नु पर्ने भयो दाइ अहिलेसम्मको त्यो के के रेकर्ड छ हाइड्रो पावरमा होइन। अब यो चाहिँ यही बेला हो
जसरी तपाईँहरूले पनि के भन्नुहोस् भने जुन दिन सेटलमेन्ट छ त्यो दिन म पैसा दिन्छु भने ब्रोकरले कहाँ रोक्न सक्छ तपाईँलाई? तपाईँले जति पनि खान सक्नुहुन्छ, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडेसम्म अनलिमिटेड खानुहोस्, पैसा त्यो आउने हप्ता तिर्नु नै पर्दैन।
पर्ने।
छर्लङ्ग भयो दाइ, म अब छर्लङ्ग भयो। एकचोटि बिचमा एकजना साथीले यो प्रश्न चाहिँ राख्नु भएको थियो, मैले खाएँ मेरोमा आउँदै आएन, खातामै आएन, 10-12 दिन भयो भन्नुभएको थियो। अनि म त के भएछ भनेर सोचिरहेको थिएँ, अब चाहिँ बुझेँ।
त्यसमा त्यो EDIS गर्नु पनि तपाईँलाई कर गर्दैन क्या।
EDS हुँदै हुन्न।
यो कुरा अघि थाहा भएको भए त ड्याङ
हुँदै भएन।
एकछिन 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 पवनजी, EDIS हुँदै हुन्न।
ड्याङ उठाइथ्यो नि दाजु।
हुँदै हुँदैन।
आउने हप्ता तपाईँले बेच्नुहुन्छ, तपाईँको EDIS गर्न तपाईँले पाउनुहुन्न। तपाईँलाई थाहा छ कि छैन?
हो थाहा छ, थाहा छ
भनेपछि तपाईँलाई त अनलिमिटेड दिँदैन होला, तर कुनै खेलाडीलाई त अनलिमिटेड पैसा दिएको होला। सो एकचोटि क्यालकुलेसन गरौँ है।
दाइ। यसको चाहिँ राइट
316 रुपियाँ समथिङ पैसाको, एक सेकेन्ड है, नयाँ एडजस्टेड प्राइस आउँछ।
317 भनौँ न।
317 रुपियाँ प्लस 5 दिनको भनौँ 10% is equal to plus 10%, 2 is equal to plus 10% is equal to plus 10%
दाइ भयो, दाइ भयो। 510 हो दाइ त्यो।
हो।
हो दाइ, यो नदेखाउनु भयो अलिअलि उठाउन पाइन्थ्यो कि भने दाइ हजुर फेरि
तिमीले त पहिले उठाइसक्यो बाबु, किन टेन्सन लिएको?
होइन, यताको नि खान पाइन्थ्यो नि त दाइ अलिअलि भनेर।
त्यस पछाडि दाइ मजाले अनि साह्रै होइन
अब आज किन अप्ठ्यारो थियो थाहा छ? आजको पेमेन्ट गर्नुपर्छ।
हो दाइ हो।
अब सन्डेदेखि no payment zone.
No payment zone. आज त डन्जीको पनि ग्रिन खाली देखाएको थिएँ त मैले, डन्जीले आज टन्नै उठाउनु भएको छ। के हो डन्जी यो कुरा?
ग्रिन खालि ग्रिन मैले उठाएको छैन, अस्ति नै छ मेरो
आज खाली देखिरहेको थिएँ हजुरको फोटो पुरै।
होइन, ठिकै छ।
ठिक छ ल। वर्षाजीले, सरी वर्षाजीले के राख्नु
जे छ हामी राइट टाइममा छौँ होइन। जोसी खाने साथीहरूलाई एकदमै यो चाहिँ एकदम यो ग्रान्ड अपर्च्युनिटी थियो क्या।
थियो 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 यता सप्तमा त झन् हिरा पाइसक्नु भयो यहाँ दाइ साथीहरूले, हारालुस हारालुस।
होइन, ठिक छ, यता पनि पाउनुपर्छ, त्यो एउटा सही कुरा हो। तर पनि तपाईँको प्राइस रेन्जको हिसाबले गर्दाखेरि जोशीमा धेरै फाइदा छ।
जोशीको त अब सकिहाल्यो, अब यो त भाग्य छ भने हो,
मैले सही भन्दैछु,
सही कुरा,
65% त पच्यो पच्यो यार होइन।
त्यो त पछाउनु नै पर्छ यार, नत्र यत्रो एसएपिडिबेल सस्तो बेच्या छ यार डनजी,
पापै लाग्छ दाइ।
सिद्धिन्छ नि। आज अरूले कसले हिरा पाए पाएन, म आज देखाउँछु है मेरो मेसेज।
मैले नि दाइ यो कुरा हजुरले जुन कुरा भन्नुभयो नि
छुपाएर देखाउन पनि घाँडो छ कि। यो हेर्नुहोस्, एसएपिडिबेल देखिरहेको छ यता कतै?
छैन दाइ, सबै उल्टो। हजुरले एकचोटि पढिदिनु न दाइ बरु।
एसएपिडिबेल 19,441 किता देखिरहेको छ त।
उल्टो भयो। देखेँ।
ए ओके ओके, हजुर हजुर हजुर,
देखेको
पर्चेज हो यो, पर्चेज।
हो दाइ, हो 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 दाइ हो। मैले देखिरहेको थिएँ दाइ हजुरले खाइराख्नु भएको।
अब मलाई त कस्तो फाइदा हुँदो रहेछ, हिजो 48,000 किता 984मा बेचेँ, आज 19,000 किता 944 रुपियाँमा किने।
हो दाइ हो।
साथीहरूले जबरजस्ती मलाई पैसावाला बनाउन खोज्छन् भने मैले के गर्नु यार, मैले के गर्नु?
ठिक छ दाइ, ठिक छ।
ए हाम्रो यो कुशल सरले यही क्वेसन गर्नुभयो, मैले अघि गरेको क्वेसन। यो चाहिँ अब किन्न चान्स पायो हजुरले पाउनु भनेको चाहिँ हजुरले हिरा भेट्नु बराबर हो है हजुर।
तपाईँको मैले चाहिँ दाइ यो जुन प्राइस
डिस्क्लेमर हालौँ है, डिस्क्लेमर। हामी सबैले, मैले मात्र होइन, हामी सबैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ डिसिजन वा सेलिङ डिसिजन नगर्नु। हामी सबै यहाँ बेकुफ बनाउँछौँ, हामी सबैले टोपी लगाउँछौँ।
हो, मैले एउटा लाइभमा आज गएर के भने नि दाइ, तपाईँको एज अ तपाईँको चाहिँ त्यस्तै कुरा भयो होइन साथीहरूसँग होइन।
हजुर।
अब कोहीले भने अब चाहिँ एक सर्किट लाग्ला त्यो उयो भने, तर मैले उसलाई के भने तपाईँहरूले यो राइट अब यो तपाईँहरूले सबैभन्दा पहिला कुरा त यसको ग्याप हेर्नु पर्यो होइन, कुन स्तरमा छ र यसमा प्लेयर को छ होइन। जस्तै नर्मल प्लेयर नभएको स्क्रिप्टमा चाहिँ एज अ सर्किट लाग्छ, एक दुई सर्किट नर्मली लाग्छ भने होइन। यो तपाईँहरूले यति कुरा पनि तपाईँहरूलाई चाहिँ यदि चाहिँ मार्केटमा तपाईँहरूलाई चाहिँ थाहा भएन भने त मार्केटमा त पैसा कमाउनु धेरै गाह्रो छ होइन।
ए बाबा, सबैलाई मैले जमानादेखि भनिरहेको थिएँ, मसँग बढी होइन 1 लाख 1.5 लाख किता होला जोशी सुरुदेखि।
1.55 थियो दाइ।
1.55 ठिक छ, 1.55 थियो ल, 1.55 थियो। म भने आउँछु गर्छु आउँछु गर्छु आउँछु गर्छु भनेर जमानादेखि भनिरहेको होइन, कितै छैन होइन। त्यही कहानी सिन्धुमा चलिरहेछ, आउँछु गर्छु आउँछु गर्छु, होइन कितै छैन होइन। अब त्यही कुरा अब एसएपिडिबेलमा चलिरहेछ होइन।
ए बाबा, 1000 भन्दा तल कुनै पनि अल्ट्रा लो क्याप कुनै पनि पोइन्ट अफ टाइममा पाइन्छ भने त्यो लटरी हो।
नर्मल नि दाइ, अहिले 1000 कट्नु भनेको त नर्मल भइसक्यो स्क्रिप्टको लागि, अल्ट्रा लो क्यापको लागि
जय श्रीराम दाई।
ए बाबा, हाई क्याप त कट्यो, राधी जस्तो कट्यो, प्लेयर पुरै सदमामा छ, नारायणको सदमामा छ, सिएसडिसीको सदमामा छ होइन।
हो कि दाइ भन्नु त?
अनि कम्तीमा हाम्रो ठिक चलिरहेछ यार होइन।
तपाईँले अब त यो सिन्धु एसएपी डिबिएलहरू त तपाईँको त सपोर्ट लाउँदै पनि 1000 कट्छ मेरो विचारमा।
आउने 1-2 हप्तापछि यस्तो हेर्नुहुन्छ नि पागल भइहाल्छ यहाँ साथीहरू।
ठिकै छ दाइ। अब
जय श्रीराम दाई, दिपेन दाई।
जय सियाराम, जय सियाराम।
दाई, एउटा रिक्वेस्ट छ हजुरसँग,
खुसी पागल हुन तयार छौँ।
हजुर,
दाई, सन्डे जोशी किन्ने मौका पाइन्छ कि नै भनेर सोधेको।
ए यतिदेखि रामायण के सुनाइरहेको थियौँ बाबु हामीले,
म थिएन दाई, के भर्खरै आयो कि दाई, थिएन कि।
अब गएर युट्युबमा सुन्नु
म त मिस भयो दाई।
होइन। पुरै रामायण सुनाएपछि मलाई फेरिदेखि एपिसोड देखाउनुहोस् भनेर त्यो पोसिबल छैन। लाइभ आउन बित्तिकै आउने, बसेर सुन्ने।
नै, थिए दाई हजुरले त्यो
यहाँ स्यालेरी पाएको छैन तिमीहरूको तर्फबाट, मैले फेरि सुनाउनु पर्छ है।
होइन दाई, सुरुमै आएको थिएँ अनि बसे पनि थियो, अनि त्यहाँ बत्ती गइहालेको थियो दाई, अनि त्यसैले हो के।
सन्डे पाउँदैन है बाबु, चिन्तै नगर, मजाले सुत।
दाई, हस् दाई, नपाए पनि केही छैन दाई, हजुरले स्माइल हेरे भइहाल्यो।
पनि दिनभरि सुत्दा हुन्छ।
धन्यवाद बाबा।